सर्वप्रथम त म उद्योगपति चाहिँ होइन, उद्योगपति होइन, एउटा समाजसेवी हो। तर म चाहिँ उद्योग चाहिँ चलाइरहेको छु। वीरगन्जको कृषि औजार कारखाना, त्यो चाहिँ नेपाल सरकारकै उद्योग हो। त्यसैले कारखाना चलाएपछि अब नक्कली उद्योगपति चाहिँ भएको छु। र यसो उद्योगहरू चलाउनको लागि के छ त भन्दाखेरि मैले अघि भर्खरै यहाँ यसमा यहीँ बस्दा बस्दै यो मोबाइलमा के अरे च्याट जिपिटीलाई सोधेको, कुनै पनि देशले, विकसित देशहरूले कुनै पनि उद्योग धन्दाहरूलाई चाहिने कच्चा पदार्थहरू आयात गर्दाखेरि त्यो चाहिँ कर चाहिँ लगाउँछन् कि लगाउँदैनन् भनेर, इम्पोर्ट ट्याक्स लगाउँछन् कि लगाउँदैनन् भनेर च्याट जिपिटीलाई सोधेको, लगाउँदै लगाउँदैन अरे। तर नेपालमा के छ त भन्दाखेरि उद्योगहरूलाई चाहिने कच्चा पदार्थमा ट्याक्स चाहिँ लाग्ने चाहिँ एकदम ठुलो ट्याक्स लाग्ने छ। म आफैले बेहोरेको हो, वीरगन्जको कृषि औजार कारखानालाई चाहिने उद्योगहरूलाई त्यो औजारलाई कारखाना चाहिने कच्चा पदार्थमा ल्याउँदाखेरि मैले ट्याक्स तिरिराखेको छ, हामीले ट्याक्स तिरिराखेको छ। अनि ट्याक्स तिरेपछि त्यो सामान जो उत्पादन हुन्छ महँगो हुन्छ। तर उताबाट बनी बनाउ भएका कृषिका औजारहरू ल्याउँदाखेरि चाहिँ ट्याक्स चाहिँ लाग्दैन। यो चाहिँ एकदमै नमिल्ने कुरा छ। यो चाहिँ होस् भन्ने कुराहरू म चाहिँ भन्न चाहन्छु, पहिलो कुरो चाहिँ। दोस्रो कुरो चाहिँ नेपालमा प्याटेन्ट अफिस छैन। प्याटेन्ट अफिस छ, नाम मात्रको छ, त्यो चाहिँ काम छैन। किनभने त्यसलाई चाहिँ गजै व्यवस्था गर्नुपर्ने व्यवस्था छैन। त्यसैले हाम्रो नेपाली भाइहरू केही भाइहरू छन्, उनीहरूले चाहिँ केही कुराहरूको प्याटेन्ट गर्नु पर्यो भने चाहिँ इन्डिया पनि जान्छन् र बाहिरतिर पनि गर्छन्। र विदेशमा बस्ने हाम्रो नेपाली एनआरएनए भाइ बहिनीहरूले चाहिँ नेपालमा प्याटेन्ट अफिस भयो भने हामी पनि हाम्रो चाहिँ उनीहरूको जुन इन्टेलेक्चुअल प्रोपर्टी छ त्यो के अरे नेपालमै राख्छौँ भनेर ल्याउँछौँ, दर्ता गर्छौँ पनि भनिराखेको छन्। त्यसैले राम्रो प्याटेन्ट अफिस होस् र नेपालमा मात्रै होइन, कसैले नयाँ कुरा इन्टेलेक्चुअल प्रोपर्टी प्याटेन्ट गर्नु पर्यो भने विदेशमा जाँदाखेरि सक्दै सक्दैन, यति महँगो हुन्छ। त्यो विदेशमा प्याटेन्ट गर्नुपर्छ। फेरि नेपालमा मात्रै प्याटेन्ट गरेर हुँदैन, तपाईँले इन्डियामा गएर प्याटेन्ट गर्नुपर्छ, कुन देशमा गएर चाहिँ त्यहाँ उत्पादन गरेर व्यापार गर्ने हो त्यो हरेक देशमा प्याटेन्ट गर्नुपर्छ। त्यो नेपालीले चाहिँ उनीहरूले सक्दैन। त्यस कारणले त्यस्तो किसिमको विदेशमा गएर प्याटेन्ट गर्दाखेरि गर्नको लागि चाहिँ त्यो सरकारले अनुदान दिनै पर्छ, दिएन भने त्यो उसको इन्टेलेक्चुअल प्रोपर्टी चाहिँ हराएर जान्छ। र यसरी उनीहरूले प्याटेन्ट गरेर कुनै कुराहरू चाहिँ विकास गरेर उत्पादन गरेर चाहिँ के अरे उत्पादन गरेर अलिअलि पैसा कमाउन थाल्यो भने, देशलाई पनि अलिअलि कर तिर्न थाल्यो भने, रोजगारी सिर्जना गर्यो भने सुरु सुरुमा चाहिँ उनीहरूलाई चाहिँ करमा चाहिँ विशेष किसिमको थोरै भए पनि प्रोत्साहन गर्नको लागि छुट दिने व्यवस्था होस् भन्ने चाहिँ म चाहिँ चाहन्छु। र अन्तमा अब मैले भन्ने गरेको, जहिले पनि भन्ने गरेको, सबै साधारण जनतालाई पनि थाहा छ, मेरो माग भनेको यो उसको लागि रिसर्च इनोभेसनको लागि, नवप्रवर्तनको लागि के अरे यो बजेटको यो के भन्छ, के बजेट भन्छ यो पुँजीगत खर्चको 1% छुट्याउने भन्ने चाहिँ यो सर्वसाधारण सबैलाई थाहा छ। यो कुरा चाहिँ अहिलेको यो उसमा चाहिँ प्राथमिकतामा परोस् र छुट्याइयोस्। र अब त्यो चाहिँ यसलाई चाहिँ त्यो बजेटलाई चाहिँ फेरि के हो भन्दाखेरि बहुवार्षिकमा राख्नुपर्छ। किनभने कुनै पनि कुरामा अनुसन्धान गर्दाखेरि त्यो अनुसन्धान चाहिँ एक वर्षमा सिद्धिँदैन, एउटा आर्थिक वर्षमा सिद्धिँदैन भनेदेखि त्यस्ता अन्य बहुवार्षिकी पनि राख्नुपर्छ। किनभने राष्ट्रिय आविष्कार केन्द्रमा 4 वर्ष, 5 वर्ष, 3 वर्ष, 2 वर्षसम्म कुनै एउटा चाहिँ के अरे इनोभेसन गर्नको लागि कोसिस गरिरहेको छन् त अझै पनि सकेका छैनन्। त्यो हरेक वर्षमा चाहिँ त्यो सक्नुपर्ने गरेर त्यस्तो किसिमको चाहिँ ऐन बनाइएन भने के अरे बनाइयो भने त्यो चाहिँ कुनै किसिमको इनोभेसन हुँदै हुँदैन, कसैले पनि इनोभेसन गर्न सक्दैन। त्यस कारणले त्यस्तो किसिमको कोष खडा गरेर त्यसलाई चाहिँ बहुवार्षिकीमा हुनुपर्छ। किनभने 3-4 वर्ष, 5-7 वर्ष भनेको त कुनै चिजको इनोभेसन गरेर कुनै चिजको विकास गर्नलाई लाग्छ। यही हो मेरो चाहिँ कुरा, टुङ्गिहाल्यो। ल, धन्यवाद।
सम्माननीय सभामुख महोदय, सिद्धान्त र प्राथमिकताका यस मुद्दामा अटाएका कुराहरू राम्रै छन्, विरोधको लागि विरोध मात्रै भन्ने हाम्रो भाष्य छ, त्यसलाई पनि नलिउँ, राम्रै छ। तर सरकारले यसलाई किताबमा होइन व्यवहारमा उतार्नको निम्ति विशेष पहल गर्नुपर्छ जस्तो लाग्छ। र पुरानो पनि राम्रै थियो, यसो खोलेर हेरेको सबै राम्रै देख्छु, तर व्यवहारमा लागू नभएको हुनाले चाहिँ नराम्रो भएको हो भन्ने लाग्छ मलाई। त्यसै कारणले गर्दाखेरि व्यवहारमा लागू होस्। र अर्को कुरो चाहिँ रेमिटान्स र वैदेशिक ऋणले देश चल्ने होइन, देशकै उत्पादन र देशको उद्योगबाट असुलेको करले देश चलाउनुपर्छ भन्ने कुरामा विशेष प्राथमिकता रहोस् भन्न चाहन्छु। त्यसै गरी खोटाङका विभिन्न किसिमका चाहिँ अलपत्र चाहिँ बाटोघाटाहरू छन्, पुलहरू छन्, त्यस सम्बन्धी चाहिँ माननीय अर्थमन्त्रीज्यूले विशेष प्राथमिकता दिनुहुन्छ भन्ने मलाई विश्वास पनि लिएको छु र अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, खोटाङ, सोलु र ओखलढुङ्गालाई प्रभावित पार्दै देशकै एउटा अर्थतन्त्रको ठुलो टेवा पुर्याउनको निम्ति देशको प्राथमिकतामा रहेको दुधकोशी हाइड्रो पावर निकै लामो समयदेखि निर्माण गर्ने भनेर अगाडि बढाएको, तर अझै पनि सुरुवात भएको छैन। त्यसै कारणले गर्दाखेरि 670 मेगावाट उत्पादन गर्ने यो दुधकोशी हाइड्रो पावर विशेष सरकारको प्राथमिकतामा रहोस् भन्न चाहन्छु। र त्यहाँको वस्तुस्थिति आम नागरिकहरू आज उठिजाउँ कि बसेर चाहिँ गरिखाउँ भन्ने अवस्थामा छ। त्यो अवस्था सिर्जना हुनुको पछाडि भनेको मुआब्जा विविध कारणले गर्दाखेरि त्यहाँ समस्याहरू छन्। त्यसै गरी उदयपुर र खोटाङ जोड्ने सुनकोशी पुल, बङ्सिला घाटको पुल, भोजपुर खोटाङ जोड्ने चखेवाको बाटो, त्यसै गरी रसुवा घाटको पुल, यी विविध समस्या चाहिँ अलपत्र छन्। यी कुराहरूमा पनि विशेष चाहिँ प्राथमिकता रहोस् भन्न चाहन्छु। त्यसै गरी अब शिक्षामा एउटा मात्रै समय सिद्धिसकेको छ, एउटा यहाँ चाहिँ म डेटा पेस गरेर शिक्षामा थोरै कुरा गर्न चाहन्छु। आज यो समस्या खोटाङको मात्रै होइन, सिङ्गो देशको समस्या हो। सभामुख महोदय, म आज चाहिँ शिक्षा क्षेत्रमा लगानी गर्ने कुरा उठाइरहँदाखेरि खोटाङको सुगम ठाउँको एउटा म तपाईँको डेटा यहाँ पेस गर्न चाहन्छु। एउटा सहयोगी आधारभूत विद्यालयमा 9 जना विद्यार्थी छन्, 5 जना शिक्षक छन्। हामीले शिक्षा क्षेत्रमा लगानी गरेको ती लगानीलाई चाहिँ हामीले त्यसको परिणाम आज के आएको छ भनेर चाहिँ यसलाई कम्तीमा हामीले अहिले सर्वे गर्नुपर्ने अवस्था आएको छ। र शिक्षा क्षेत्र स्कुल मर्ज गर्ने कुरा उठेको छ भन्ने मैले सुनेको छु। यदि त्यस्तो हो भने आवास अथवा तपाईँको यातायात सहितको सुविधा सहितको चाहिँ शिक्षा नीति लागू गरौँ, त्यतिर लगानी गर्नमा चाहिँ विशेष गरी सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अन्तिममा म भन्न चाहन्छु, शिक्षा क्षेत्रमा कम्तीमा उत्पादनमुखी शिक्षा लागू गरौँ। आज मास्टर ब्याचलर डिग्री गरेको छ, 28-30 वर्ष समय खर्च गरेको छ, अनि फेरि जीवनयापनको निम्ति हिब्रू ग्रिक भाषा शून्यबाट पढ्नु परेको छ। यो ठुलो समस्या छ। र आज खोटाङको यो सुगम ठाउँको समस्या मैले चाहिँ यहाँ पेस गराउँदाखेरि कर्णालीको अवस्था के होला, खोटाङको दुर्गम ठाउँको अवस्था के होला। त्यसै कारणले गर्दाखेरि यो मैले उठाएको कुरा चाहिँ यो सबैको साझा मुद्दा हो। सिङ्गो तपाईँको 3 करोड आम नेपालीहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा भोगिरहेको अवस्था हो। शिक्षामा व्यापक सुधार ल्याउनको निम्ति सरकारको प्राथमिकता रहोस् भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।